मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। अब आजदेखि तपाईँले के भन्नुहोस् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भन्नुहोस् है मलाई।
किन,
अनि बिहा गराइदिँदो रहेछ नि त।
कसरी,
राष्ट्रिय स्वतन्त्र पार्टीले केटी पनि खोजिदिने अरे, बिहा पनि गराइदिने अरे।
के हो त्यो भने चाहिँ के हो? मुकुल ढकालले त्यही भनेछन् होइन, मेरो बिहा पनि रासोपाले गराइदियोस् भनेछन् होइन त्यो।
त्यही त। हो होइन गराइदिँदो रहेछ कि त्यहाँबाट, त्यही भएर भने होला उहाँले। त्यही भएर म लागेँ अब आजबाट रासपा लागेँ, त्यसो भन्नुहोस् है अब तपाईँले मलाई। म झोलै बोकेर हिँड्न तयार छु।
हिजो उकेराले एउटा समाचार लेखेको थियो, यहाँलाई थाहा छ कि छैन? आर्जु देउवालाई पक्रिनको लागि चाहिँ
ओहो।
देउवा चोकसम्मै प्रहरीले रेकी गर्न थाले पछाडि चाहिँ यो समीकरण चेन्ज भयो होइन, त्यसकै ब्याकफायर भयो भनेर आज प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो होइन प्रधान प्रशासन शाखाबाट एउटा प्रेस विज्ञप्ति आएको छ, पढेर सुनाउ सर।
ल।
उपरोक्त सम्बन्धमा उकेरा.com लगायतका केही अनलाइन मिडिया तथा पत्र पत्रिकाहरूमा आधारहीन तवरबाट समाजमा भ्रम तथा अफवाह फैलाउने हेतुले विगत केही दिनदेखि प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटबाट विभिन्न व्यक्तिहरूको नाम समेत तोकी पक्राउ गर्न प्रहरी खटिएको भनी असत्य र भ्रामक विषयवस्तु राखी ब्युरो प्रमुख तथा ब्युरोको सूचना अधिकारीसँग समेत प्रहरी अनुसन्धान तथा कारवाही सम्बन्धमा भएका सत्यता परीक्षण नगरी आफू खुसी आम जनमानसमा भ्रम सिर्जना गरी अराजकता फैलाउने उद्देश्यले कपोकल्पित समाचार बनाई अतिरञ्जित तवरबाट प्रकाशन तथा प्रसारण गरेको पाइएको हुँदा त्यस्तो आधारहीन र अपुष्ट समाचारहरूप्रति यस ब्युरोको गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्ता भ्रामक, कपोकल्पित र सत्यता परीक्षण नगरी प्रकाशन तथा प्रसारण गरिएका असत्य समाचारहरूको यस ब्युरोले खण्डन गर्दछ। अपराध अनुसन्धान सम्बन्धमा भए गरेका प्रगति विवरण तथा व्यक्ति पक्राउ सम्बन्धमा भए गरेका सूचनाहरू यस ब्युरोले नेपाल प्रहरीले अवलम्बन गरेको मिडिया नीतिको अधीनमा रही सूचना अधिकारी मार्फत सूचना प्रेषित हुँदै आइरहेको छ। साथै कुनै अनुसन्धान तथा प्रहरी कारवाही सम्बन्धमा सत्यता परीक्षण नगरी भ्रामक, कपोकल्पित र आधारहीन समाचार प्रसारण तथा प्रकाशन नगरिदिनु हुन ब्युरो सम्पूर्ण सञ्चारकर्मीहरूमा अनुरोध गर्दछ भनेर होबिन्द्र बगटीज्यूले निकै हस्ताक्षर गर्नुभएको छ होइन। कुरो के हो सर? फेरि छाङ्नामा सुधार
अब नेपाल प्रहरी भन्दा पनि सिआइबीको कुरा आएको छ त्यहाँ उकेरामा। नेपाल प्रहरीका हेड के अरे, के भन्छ, डिआइजी कि के भन्छ, आइजी चाहिँ विदेश के कुँवर विदेश गएका बेला चाहिँ रविले त्यो गरे अरे भनेर चाहिँ त्यसमा सत्यता भएको पनि भन्ने कुरा चाहिँ तपाईँको लेखेको छ उकेराले।
आइजी।
अब यसको खण्डन उहाँले गर्नुभयो। अब त्यसो भए रवि लामिछानेले जुन भन्नुभयो नि, मैले फाइल खोल्न आँटेको थिएँ अनि त्यस पछाडि रातारात समीकरण चेन्ज भयो, यस्तो भयो भनेर त उहाँले इङ्कित गर्नुभएको छ त। त्यसो भए कसको फाइल खोल्नु भएको थियो त उहाँले भन्दाखेरि आर्जुकै हो। मिडियामा आएको कुरा पनि त्यही हो, उहाँले रवि लामिछानेले पनि त्यही भन्दै हुनुहुन्छ।
होइन, आजलाई समात्न खोजेको कुरा त कपोकल्पित भ्रामक भन्ने कुरा आयो नि त, के हो त?
त्यसो भने कसको फाइल खोल्न आँट्नु भएको थियो त उहाँले? मैले फाइल खोल्न सुरु गरेको थिएँ होइन, अब त्यही दिन खोल्नु भएको थियो होला अथवा एक दुई दिन अगाडि खोल्नु भएको थियो होला, कसको फाइल खोल्नु भएको थियो त्यसो भए उहाँले?
फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको हो।
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक
फाइल खोलेको उहाँले त आफै स्पष्ट भन्नुभएको छ, त्यही कारणले समीकरण चेन्ज भयो। अब यहाँ रातारात समीकरण चेन्ज हुनुको पछाडिको कारण अरू मान्छे को फाइल खोलेर त होइन होला पक्कै पनि, कि आर्जुको फाइल खोलेको हुनुपर्छ कि तपाईँको फाइल खोलेको भने चाहिँ हाम्रो केपी बाको खोलेको हुनुपर्छ। त्योदेखि बाहेक अरू फाइल खोलेर समीकरण चेन्ज हुनेवाला थिएन होइन?
केपी बाको फाइल
स्पष्ट यही कुरो हो नि त। उहाँले भन्नुभएको छ, नाम नभने पनि हाम्रा गृहमन्त्रीज्यूले भूतपूर्व त भइसक्नु भएको छैन।
भनेपछि उहाँले फाइल चाहिँ खोल्नु भएको हो कि होइन? तपाईँलाई के लाग्छ भने क्या?
होइन, उहाँ आफैले भनिसक्नुभयो त मैले फाइल खोलेको हो होइन, भिआइपीहरूको ठुला बडाहरूको त्यो कारणले समीकरण चेन्ज भयो भन्नुभयो नि त। त्यही भने होइन र, मिडियामा आएको कुरा त्यही होइन र। अब यहाँ समीकरण चेन्ज हुने गरी कसको फाइल खोल्नु भन्दा कि आर्जुको हुनुपर्छ कि केपी बाको खोल्नु हुनुपर्छ होइन र?
केपी बाको फाइल त के खोल्थ्यो र? सत्ता समीकरणमा बसिरहेको बेलामा केपी बाको फाइल खोल्छन् त?
अनि भने उनले पनि त 5-25वटामा त त्यो पनि गिरिबन्धुको पनि त थियो होला। अनि फेरि उनले चाहिँ अस्ति पनि हामीले कुरा गऱ्यौँ, फेरि त्यो पास गर्न आफै चाहिँ तपाईँको सहमति जनाउने अनि फेरि गिरिबन्धुको फाइल खोल्छु भन्ने, अब त्यो पनि
यो यस्ता दोग्ला चरित्रका कुरा त नगरौँ होइन।
दोहोरो चरित्रका कुराहरू भए। त्यही भएर कतिलाई यति भ्रम छ के रविले चाहिँ फाइल खोल्थ्यो, खोल्न दिएनन्, त्यो सबै हँसाउने, जगत हँसाउने कुरा हो क्या, कमेडी हो क्या। भेलुबाले पनि यति हँसाउँदैन थियो होला के। मैले चाहिँ फाइल खोल्छु, अब खोल्छु, खोल्न आँटेको थिएँ, त्यो कारणले गर्दा चाहिँ रातारात एकै दिन पनि टिक्ने नसक्ने गरी सत्ता समीकरण भयो। जे कुराहरू गरिराख्नु भएको छ अहिलेसम्म मैले यसो विचार गरेँ, रविले कुनै एउटा पनि फाइल खोलेको रहेनछ के, अहिलेसम्म एउटा पनि फाइल खोलेको रहेनछ।
हो र?
कुन फाइल खोलेको भन्नुहोस् त? सिरोया फाइल कि कुन हो?
त्यही हो।
तर मलाई के लाग्छ भने नि, रवि लामिछानेले पद गए पनि एकदमै सन्तुष्ट छन् के।
किन?
उनलाई के थियो भन्दाखेरि एक दिन भए पनि दुई दिन भए पनि सिरोयालाई चाहिँ म थुन्छु भन्ने थियो के। अनि आर्जुलाई पनि एक दिन भए पनि म थुन्छु, थुनेरै छोड्छु भनेर भन्दै हिँड्नुहुन्थ्यो अरे क्या उहाँका निकट, त्यही उकेराले भनेको कुरा हो। होइन, एक दिन भए पनि थुन्छु भन्ने चाहिँ उहाँमा थियो अरे होइन। तर अब अझै पनि थुनेर देखाए हुन्छ।
त्यही त विश्वप्रकाशले भने अझै पनि समय छ।
विश्वप्रकाशले त भनिसक्नु भएको छ, अझै पनि समय छ, देखाउनुहोस्, हिरोको खेल अन्तिममा हुन्छ भन्थे होइन। दबाङ तरिकाले चलाउनुहोस्, त्यो फिल्मको नायक फिल्मको तरिकाले चाहिँ तपाईँको फाइल खोल्नुहोस् होइन। अब त तपाईँ do and डाईको अवस्थामा हुनुहुन्छ, अब यो अवस्थामा पनि गर्न सक्नु भएन भने कहिले गर्नुहुन्छ भन्ने। गृहमन्त्री त उहाँ नै हो नि अहिले पनि, होइन र? त्यो होइन, अर्कै हुनुहुन्छ।
अहिले त पिउनले पनि टेर्दैन रहेछ, काम चलाउ भइसकेपछि त्यो भइसक्यो नि त।
होइन, कहाँ काम चलाउ भएको छ त?
अनि
भाइ छैन, काम चलाउ भन्नै मिल्दैन। जब राजीनामा
होइन कि यो यसरी चाहिँ अल्पमतमा परिसकेको थाहा पाइसके पछाडि हुन त एउटा राजनीतिक बेइमानी के छ भने सरकारमा बसेका छन् एमाले नकचराहरू होइन, अनि प्रधानमन्त्रीलाई राजीनामा गर्नको लागि आग्रह गरेका छन्। पहिला त आफूले समर्थन फिर्ता लिनु पर्यो नि, मन्त्री फिर्ता बोलाउनु पर्यो होला नि, अनि नकचरो पारा गरेर राजीनामा गरिदिनुहोस् भन्न मिल्छ त भने?
यस्तो उहाँलाई पनि लज्जित बनाएर किन उ गर्नु, सहमतिमै उहाँले छोड्नुभयो भने राम्रो भनेर।
कस्तो सहमति भने होइन, मतलब आफूले दिएको समर्थन त फिर्ता लिनु पऱ्यो नि, हामीले अन्त सहमति गऱ्यौँ होइन, ल अब तपाईँ राजीनामा गर्नुहोस् भनेर मुखले भनेर त भएन नि त, प्रक्रिया त पुर्याउनु परेन।
किनभने अब होइन यस्तो हो। त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि हिजो बनाएको केपी ओलीले नै प्रधानमन्त्री हो, उहाँलाई घोक्रे ठ्याक लाउनु भन्दा पनि उहाँले मिलेर आफै राजीनामा दिनुभयो भने त सबै खराब राजीनामै दिनु पर्दैन, अरू मन्त्रीले स्वतः चाहिँ राजीनामा हुन्छ, उहाँ काम चलाउ हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन। अथवा काम चलाउ पनि मिल्दैन, ए राजीनामा दिनुभयो भने अर्को गठन नहुन्जेलसम्म काम चलाउ हुन्छ। र उहाँले केपी बाले किन लज्जित बनाएर चाहिँ उ गर्नु होइन, उहाँले नै राजीनामा दिए राम्रो भनेर चाहिँ त्यसरी प्रेसर नदिएको हो। र उहाँलाई आग्रह गरेको छ हिजो एमाले 24 घन्टाको एक दिनको, र त्यो बिचमा पनि उहाँले दिनु भएन भने बेलुकासम्ममा चाहिँ राजीनामा आउँछ, यो ढुक्क आउनुहोस्।
आज बेलुका आउँछ?
उहाँलाई त एक दिनको समय दिया हो नि त
तर राजीनामा नदिने कुरा गरिसक्नु भएको छ प्रधानमन्त्रीज्यूले।
होइन, उहाँले दिनु भएन भने अरूले राजीनामा दिन्छन्। अब एमाले पनि राजीनामा दियो, त्यस पछाडि अब बाध्यताले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजीनामा दिएला होइन। अनि एकजना मान्छेले कति अनि चलाउनु त सक्दैनौँ उहाँले, कति दिन चलाउने होइन, एक्लै त राज्य चल्दैन होला। अनि उहाँले नैतिकताका आधारमा
होइन, प्रक्रिया त छ नि त, अरूले समर्थन फिर्ता लिएपछि बल्ल अनिखेरि विश्वासको मत लिने हो होइन, अनि त्यो प्रक्रिया पुरै नगरिकन तपाईँ राजीनामा दिनुहोस् भने चाहिँ कस्तो यो नसुहाउँदो कुरा भएन भने?
हो होइन होइन, त्यो चाहिँ त्यो उहाँ के छ अहिलेको भन्दा राष्ट्रिय सरकार बनाउने भन्ने उहाँहरूको नीति रहेछ।
के हो राष्ट्रिय सरकार भने फेरि मिलेर खाने?
सबै मिलिजुली सबै मिलेर खाने, सबै अब प्रधानमन्त्री उसलाई दिए पनि सबैलाई सत्तामा समेट्ने भन्ने नै हो राष्ट्रिय सरकार भनेको होइन। त्यो भएको कारणले गर्दा राष्ट्रिय सहमतिको सरकारमा चाहिँ तपाईँ पनि साथ दिनुहोस्, राजीनामा दिनुहोस्, मार्ग आफै प्रशस्त गर्नुहोस् होइन। हाम्रा मन्त्रीले चाहिँ राजीनामा दिएर तपाईँलाई एक्लाउनु भन्दा होइन, प्रेसरमा पार्नुभन्दा तपाईँको पनि इज्जत प्रतिष्ठा होइन त्यो नरहिरहोस् होइन, त्यसरी मिलेर
कसरी इज्जत प्रतिष्ठा रहन्छ? यति बदनामी भइसकेपछि अब इज्जत प्रतिष्ठा रहन्छ, यो दोग्ला चरित्र हो क्या।
होइन होइन। अब हिजो पनि
यहाँ हेर्नुहोस् है, राजीनामा दियो भने फेरि यता काङ्ग्रेसमा मिल्छ भन्ने डरले एमाले राजीनामा पनि दिएको छैन, समर्थन फिर्ता पनि ल्याएको छैन।
होइन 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 होइन, के हो भने नि हिजो भात खान हिँडेको मान्छेलाई पक्रेर प्रधानमन्त्री बनाएको हो नि त केपी बाले, होइन र? हो नि त।
त्यही त, अहिले फेरि त्यस्तै होला भन्ने डरले होइन।
होइन, अहिले त्यस्तो नहुने सम्भावना छैन।
अनि यिनीहरूले किन नदिएको त राजीनामा भने, ए बाबा समर्थन फिर्ता किन नलिएको त?
कति होइन होइन, उहाँ होइन, उहाँ पनि खेल्न सक्छु कि त्यो 32को म्याजिक नम्बरले
अनि दोग्ला कुरा गर्ने भने खेल्न त खेल्छ नि त। उनीहरूले अस्ति भर्खर गएर दही चिउरा खाएर एक रातमा खेल्न सक्यो भने अब खेल्ने चान्स त उनले पनि त ग्राउन्ड त पाउँछ नि 30 दिनको।
होइन। अब खेल्ने जति खेले पनि अब त्यो एक्लै खेले मात्रै हो होइन। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि आज काङ्ग्रेसले भनिसक्यो त, निर्णय गरिसक्यो त, पहिलो चाहिँ प्रधानमन्त्री केपी बालाई दिने होइन, सहमति गरिसक्यो, सहमति भइसक्यो, निर्णय नै गरिसक्यो उनीहरूको के के समितिको मिटिङले। अनि उनीहरूले काङ्ग्रेसले पनि चाहिँ तपाईँको आग्रह गरिसक्यो प्रधानमन्त्रीलाई राजीनामा दिनुहोस् भनेर, स्वाभाविक हो।
काङ्ग्रेसले आग्रह गर्नु त स्वाभाविक हो, काङ्ग्रेसको त मानियो क्या, तर एमाले चाहिँ कुन आधारले मागेको त भने क्या?
होइन,
सरकारबाट समर्थन फिर्ता पनि लिएको छैन, हो, समर्थन फिर्ता पनि लिएको छैन, मन्त्रीहरूले राजीनामा दिएका पनि छैनन्।
अब लिन्छ छैन, छैनन्,
अनि आधार चाहिँ के हो त भने क्या, मतलब कहीँ गएर उसले कतै गएर सहमति गर्यो रे अनि फिर्ता दिनुहोस्, यो त के भन्छ?
होइन, त्यो कानुनी टेक्निकल कुरा चल्नु र व्यावहारिक तरिकाले सहमतिमा चल्नु फरक कुरा हो। टेक्निकली कुरामा त अब राजीनामा पक्कै पनि दिन्छन् उनीहरूले, जब उहाँले जुन समय दिएको छ होइन, त्यो समयभित्र प्रधानमन्त्रीले राजीनामा दिएनन् भने पक्कै पनि अब त्यो प्रक्रियामा जानको लागि पनि के गर्नुपर्ने हुन्छ, सहमत अथवा फिर्ता लिनुपर्ने हुन्छ, मन्त्रीहरू आउट हुनुपर्छ। त्यो दिनदेखि काउन्टडाउन सुरु हुन्छ क्या 30 दिनको। अहिले त काउन्टडाउन पनि सुरु भएको छैन, काउन्टडाउन सुरु भएको छैन नि त अफिसियल्ली होइन।
अहिले काउन्टडाउन सुरु भएको छ।
त्यही भएर राजीनामा दिएका दिनदेखि चाहिँ के हुन्छ, काउन्टडाउन सुरु हुन्छ।
त्यस पछाडि खेल्ने ग्राउन्ड होला नि त।
त्यो काउन्टडाउन सुरु गर्नको लागि पनि के गर्नुपर्छ, उहाँहरूले राजीनामा दिनैपर्छ होइन। त्यो दिन्छ, आज भोलिसम्ममा राजीनामा आउँछ यदि प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने। अब रह्यो खेल्ने, धेरैले त्यही भनिरहेछन्, खेल्छन् खेल्छन्, प्रधानमन्त्रीले खेल्छन्, रविले चमत्कार गर्छन्, यो 20-30 दिनमा त 20-30 जना नै भिआइपीहरू चाहिँ माछाहरू, ठुल्ठुला माछाहरू पकडा हुन्छ भन्ने खालका कुराहरू गरिरहेका छन्।
होइन, काम चलाउ सुन्नु न, काम चलाउ गभर्मेन्टमा त चिया ल्याउनेले पनि 10 मिनट ढिला ल्याइदिन्छ अरे, त्यसमा म तपाईँले भनेको कुरामा सहमत छु होइन।
तर
माछा पक्रिने हो भने त त्यो अर्कै कुरा हो,
तर काम चलाउ भनिँदैन है फेरि, एमालेका मन्त्रीहरूले राजीनामा दिए पनि काम चलाउ भनिँदैन, होइन भनिँदैन, काम चलाउ भनिँदैन के, राजीनामा दिइसकेपछि मात्रै काम चलाउ भनिन्छ के।
किन त्यो त काम चलाउ भयो नि त, विश्वासको मत नलिएपछि त काम चलाउ भएन।
विश्वासको मत छैन भनेर चाहिँ कसरी के आधारले भन्ने त?
तर पनि अल्पमतमा परिसकेको थाहा भएपछि जसो नैतिक हिसाबले अल्पमतमा परे पछाडि नैतिकता देखाएर राजीनामा दिनुपर्ने हो, तर यहाँ नैतिकता भए काङ्ग्रेस एमाले मिल्छ?
अल्पमतमा पर्यो, अल्पमतमा त्यसलाई काम चलाउ भनिँदैन, दिनु फरक हो। तर के हो भन्दाखेरि तपाईँको रवि लामिछानेले अथवा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएनन् भने पनि चमत्कार हुन्छ, ठुल्ठुला माछा पक्रिन्छन् भन्ने कुरा चाहिँ त्यो एकदमै हास्यास्पद कुरा हो। पिउनले पनि टेर्दैनन् है फेरि तपाईँलाई जुन शब्द भन्नुभयो नि, त्यही भएर आश गर्नु बेकार हो।
त्यो कुरा त मैले भनिसकेँ, सुन्नु न। तर
त्यो जे जे कुराहरू ल्याइरहेछन् नि, रविले अब चमत्कार देखाउँछन्, मान्छे ठुल्ठुला चाहिँ माछाहरू पक्र्छन् भन्ने कुरा जुन गरी हल्ला गरिरहेका छन् त्यो फेसबुकै हल्ला हो होइन, त्यसमा सत्यता हुँदैन, छैन।
त्यो त फेसबुकै हल्ला हो, फेसबुकै हल्लामा नजाउँ हामी। तर पनि के भन्छ, काङ्ग्रेसलाई फकाउन पनि सक्छन् नि। हिजो काङ्ग्रेस आत्तिएर चाहिँ ओली दरबारमा जान सक्छन्, बालकोट जान सक्छ भने काङ्ग्रेसलाई फकाउन सक्दैनन्?
होइन, यो परिस्थिति कसरी आयो भने नि, प्रचण्डले खेलाएको कारणले गर्दा यो परिस्थिति आयो नि त। अब अहिले प्रचण्डलाई चाहिँ तपाईँको प्रधानमन्त्री भए पनि के अरे शेरबहादुरलाई प्रधानमन्त्री बनाए पनि 6 महिना पछाडि त फेरि प्रचण्ड कतातिर जान्छन्, ओलीतिरै जान्छन्। त्यो दिगो हुँदैन भन्ने कुरा सबैलाई थाहा भइसक्यो क्या। अब घाम जस्तै चर्लङ्ग भयो। अब यसरी प्रचण्डको बोलीमा आश्वासनमा कोही पनि चल्दैन, कसैले विश्वास, केटाकेटीले त विश्वास गर्दैनन् अब प्रचण्डलाई भने शेरबहादुरले विश्वास गर्लान् र केपी बाले विश्वास गर्लान् र?
खोइ त पटक पटक गरे होइन भने, पटक पटक गरे होइन भने अस्ति नै नेकपा फुटाएर त्यत्रो भएर अब चाहिँ पानी बराबर भयो भन्दाखेरि मिले होइन।
यदि विश्वास गर्ने भएको भए त हो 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 होइन त्यो र
अस्ति भर्खर प्रधानमन्त्री बनाएको होइन, प्रधानमन्त्री बनाएर फेरि काङ्ग्रेससँग मिलिसके पछाडि पनि फेरि चाहिँ प्रधानमन्त्री बनाएको होइन र?
हो। अब सिग्नल त तपाईँको केपी वाले त्यसै दिन दिएका थिए, म कोठा मिलाउँछु, कुरा गरौँ है शेरबहादुरजी भनेको कुरा 6 महिना पछाडि के भयो
ए कोठा मिलाउनु त्यत्रो टाइम लाग्यो है।
भने लाग्छ नि त। अनि कोठा चाहिँ कहाँ मिलाएछन् भन्दाखेरि हाम्रो चाहिँ अन्नपूर्णको के अरे क्याप्टेनको घरमा, रामेश्वरको घरमा चाहिँ कोठा मिलाएछन्।
रामेश्वर थापा।
सहमति त त्यहाँ हस्ताक्षर त त्यहाँ भएर रहेछ नि त।
तपाईँ बुझ्नु न भने यहाँ तपाईँको दुईटा दलले सहमति गर्छन्, अनि त्यो सहमतिको मस्यौदामा के लाग्छन् भने संविधान संशोधनको लागि चाहिँ एउटा समिति गठन गर्ने र समितिको अध्यक्ष कल्याण श्रेष्ठ बनाउने। अब कहाँ कहाँको मान्छेलाई अब त्यहाँ नाम किट्या छ हेर्नुहोस् है। अनि कसको घरमा गएर सहमति गर्छन् भन्दाखेरि रामेश्वर थापा घरमा गएर सहमति गर्छन्। अनि हाम्रा नेताले देश चलाउँछन्, अनि तपाईँ पत्याउनुहुन्छ।
होइन, यो नेताहरूको कि दिल्लीमा गएर सहमति गर्नुपर्ने हो, ठुल्ठुला केसहरू आयो भने कि तपाईँको व्यापारीहरूको घरमा गएर सहमति गर्ने हो, आफ्नो घरमा त सहमति गर्न सक्दा रहेछ कि।
अनि यिनीहरूले अनिखेरि अब दीपक मल्होत्रा कम अप्ठ्यारो परेको छ त्यो गिरिबन्धुको जग्गा बेच्न नपाएर।
हो। अनि यस्ता खालका मुद्दा, राष्ट्रलाई घात गर्ने मुद्दा आफ्नो घरमा मन गर्दैनन्, किन तर्साइरहेको छ नि त सधैँ। कुरो बुझ्नु भएन, सधैँ तर्साउ, सुत्नु जाने ठाउँ त त्यही हो, तर्साउँछ, ए मैले त यस्तो सहमति गरेको थिएँ, यस्तो घात गरेको थिएँ भन्ने कारणले गर्दा पनि के गर्दा रहेछन् भन्दाखेरि देशलाई ठुलो घात हुने सहमति भयो भने इन्डियामा गर्दा रहेछन्, विदेशमा गर्दा रहेछन्। सत्ता परिवर्तनको होइन यस्ता खेलहरू खेल्दाखेरि चाहिँ व्यापारीहरूको घरमा चाहिँ गएर खेल्दा रहेछन्, किनभने व्यापारीमा धर्म हुँदैन भन्ने कुरा यिनीहरूलाई थाहा छ क्या, पाप लाग्दैन भन्ने कुरा यिनीहरूलाई थाहा छ क्या। त्यही भएर यिनीहरूले रोज्ने भनेको कि होटलमा हो होइन, नत्र भए आफ्नो अफिसमा, आफ्नो कार्यालयमा, पार्टी अफिसमा यस्ता तपाईँको सहमतिहरू चाहिँ यिनीहरूले गर्दैनन्। यो चाहिँ इतिहासले पनि देखाउँछ।
प्रश्न पनि भइसक्यो है। तर मलाई चाहिँ 1% पनि लाग्दैन कि अब चाहिँ तपाईँको प्रचण्डले खेलेर यो 20-25 दिनमा 30 दिनमा खेलेर फेरि समीकरण चाहिँ चेन्ज गर्छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने काङ्ग्रेसले पनि त्यो कुरा डिक्लेयर गरिसक्यो होइन। र उसले
अब त्यसो भए काङ्ग्रेस र एमाले मिलेर क्यान्टोनमेन्टको फाइल खोल्छन् होइन, सहकारीको फाइल खोल्छन्, जीबी राईलाई च्याप्पै समातेर ल्याउँछन्,
जीबी राईलाई पक्रिन्छन्, अब च्याप्पै पक्रिन्छन्।
च्याप्पै समातेर ल्याउँछन्।
किन पक्रिन्छन् भन्ने तपाईँलाई राम्रो कुरा, अब धेरै दिन लाग्दैन।
कति दिनभित्रमा ल्याउँछन् सर?
जीबी राईलाई नपक्रिनुको कारण के हो भन्दाखेरि दुईटा कारण छन् यसमा।
कति दिन भन्नु?
यदि रवि लामिछानेले पक्रेर ल्याएको भए के हुन्थ्यो भन्दा आफ्नै पोल खोल्थे, त्यही कारणले उनीहरूले भगाइराखेका छन्। लोकेसन भनिदिएर पनि यिनले के गरे, भगाए। कुरो बुझ्नु एउटा। अनि आफै जीबी राई आउन चाहन्थे के, तर यहाँ रवि लामिछाने आइसकेपछि त के हुन्छ त भन्दा छानबिन सही तरिकाले हुँदैन, आफूलाई जोगाएर चाहिँ छानबिन हुन्छ। त्यो कारणले गर्दा आफ्ना सत्य कुराहरू भन्न सक्दिनँ है यदि रवि लामिछाने गृहमन्त्री हुन्जेलसम्म भनेर पनि उनी के गरेर स्वेच्छाले पनि नआएका हुन्। अब मेरो ख्यालमा चाहिँ के हुन्छ भन्दा कि उनी स्वेच्छाले आउँछन् कि उनले के गर्छन्, नेपाल सरकारले पनि सँग पनि ऊ विश्वस्त छ, अब मैले आफ्ना कुराहरू चाहिँ के गर्न सक्छु, राख्न सक्छु भन्ने हिसाबले चाहिँ अब चाँडै के हुँदैछन्, जीबी राई आउँदैछन्। र बाधक जीबी राई नआउनुको बाधक चाहिँ गृहमन्त्री रवि लामिछाने हो। मैले एकदमै किटानका साथ, निर्ममका साथ यो कुरा भने।
कति दिनभित्र आउँछन् त? ल ठोक्का गरौँ नि त।
अब दिनै त म ज्योतिष होइन,
होइन, एक हप्ता भन्छ अस्तिको कसले हो होइन, तपाईँ एक महिनाको टाइम लिनु त आजबाट।
तर एक महिनासम्ममा चाहिँ आउन सक्छन्।
तर फेरि एक महिनामा त प्रधानमन्त्री नै फेरि रहिरहलान् होइन।
एक यो जे नयाँ गठबन्धन, नयाँ प्रधानमन्त्री गठन भएको, सरकार गठन भएको एकदेखि 2 महिनाभित्र चाहिँ र के अरे जीबी राई आइपुग्छन्।
एक जस प्रधान नयाँ
किनभने
गगन थापा गृहमन्त्री बन्दैछन् रे होइन, अब गगन थापाले ल्याउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
गगन थापा किनभने चिन्ता छ क्या के अब यो ठट्टाको विषय भयो भने एमालेलाई पनि के लागेको थियो भन्दा मैले चाहिँ अलिकति जसलाई साथ दिएँ होइन, जो चाहिँ तपाईँको सहकारीमा चाहिँ चोरुम्लो डुबेको मान्छे, धेरैजनाको चाहिँ तपाईँको आँसु पसिना होइन रुवाको मान्छेलाई चाहिँ हामीले साथ दिइरहेका छौँ भन्ने कुरा चाहिँ एमालेको भित्री मनमा, केपी बाको पनि भित्री मनमा छ क्या यो कुरो।
कस्तो वाहियात कुरा गरेको सर। त तपाईँ यति धेरै बायस्ड हुन मिल्छ सर?
म त राप्रपा ल
यी सहकारीमा इच्छा तामाङ कसको मान्छे?
अनि ऊ त जेल छ, उसलाई त जोगाएन नि त, है आउनु नआउनु कुरा फरक कुरा हो के, तर छानबिन त भयो नि।
कसको मान्छे? पैसा आयो, ती पैसा आयो। सिबी लामा कसको मान्छे? सिबी लामा कसको मान्छे?
आउनु नआउनु फटाइ गर्नु त फरक कुरा हो, पैसा आउँछ होइन, त्यो आउनु नआउनु भन्ने कुरा टेक्निकल कुरा होला।
आउँछ पैसा, छानबिन भएर पैसा आउँछ।
अब खाइसके पचायो भने तपाईँले नि होइन यस्तो हो,
अनि गरिबको माया लाग्यो तपाईँ त कस्तो अचम्म भनेपछि केपी ओली प्रधानमन्त्री भए जस्तो सब गरिबले खानु पाउने भए।
कुकुरलाई चाहिँ मासु दिएपछि त्यसलाई कुटेर त्यो आउँदैन कि, त्यो सत्य कुरा हो, त्यसले मासु फेरि फिर्ता दिँदैन कुकुरले। अब त्यस्तै यिनीहरूले खाइसके पचाइसके हिनामिना गरिसकेपछि त भन्यो भने त अब केही गर्ने केही नै छैन, तर पनि कारवाहीमा त पऱ्यो नि त, जेलमा त छन् होला नि त, अनुसन्धान त भयो होला नि त, फरार त भएन नि त तिनीहरू, जोगाउन त जोगाएन होला नि त कुनै होइन।
श्रीमतीको नाममा सम्पत्ति राखेर नक्कली डिभोर्स गरेर सम्पत्ति बचाइसके, एक रुपियाँ रिकभर भएको छैन, एक रुपियाँ चाहिँ निक्षेपवालाले पाएका छैनन्।
होइन त्यो त होइन त्यो त फटाइ बुझेँ अब बुझे आउँछ होइन आउँछ नै भन्ने ग्यारेन्टी त छैन, तर छानबिन हुन्छ, छ भने आउँछ, छैन भने आउँदैन।
अनि तपाईँ चाहिँ गरिबको आँसु चाहिँ ओहो होइन, गरिबको माया लाग्यो भन्नुभयो नि, अनि मलाई चाहिँ अचम्म लाग्यो।
होइन
तपाईँलाई के लाग्छ यो नयाँ समीकरण गरिबको मायाले बनेको, जनताको मायाले बनेको?
होइन, नेताहरू जनताको लागि नेता भएका पनि होइनन्, त्यो त स्पष्ट छ के। यिनीहरू चाहिँ सत्तामा गएका ठुल्ठुला कुरा गरेका जनताको नेपालको हितको लागि होइन भन्ने कुरा त न नयाँ न पुरानो के, सबै एउटै रहो भन्ने कुरा त देखियो के। त्यही भएर मैले कसैलाई यी नेताहरू चाहिँ राम्रो गर्छन्, अब केपी बाले राम्रो गर्छन् भन्ने होइन,
होइन, त्यही पनि जनता केपी बाला चाहिँ जनताको माया लाग्यो, आँसु लाग्यो, आँसु हेर्नुभयो भनेर सुन्दा चाहिँ हो कि जस्तो लाग्यो।
होइन मैले त्यो भनेको छैन है, त्यो भनेको छैन, आँसु लाग्यो आँसु हेरेर होइन,
अघि तपाईँले त्यही भन्नु त हो नि होइन, आँसु जनताको आँसु उहाँले नि हेर्नुभयो होला भन्नुभयो नि त।
तर छानबिन त पक्कै पनि हुन्छ, छानबिन त प्रक्रिया हो, कानुनी प्रक्रिया हो होइन।
छानबिन त भइरहन्छ नि यो देशमा, छानबिन त कति हुन्छ हुन्छ।
हो
टिकापुर जग्गाको भयो, गिरिबन्धुको भयो, बाँसबारीको भयो, ऊ बाल मन्दिरको भयो, ललिता निवासको भयो, वाइट बडीको भयो,
तर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो चाहिँ त्यो आर्जुलाई चाहिँ भुटानी शरणार्थी काण्डमा चाहिँ पक्राउन खोजेको भने त त्यो होइन रहेछ। उकेराको कुरा गर्दाखेरि त त्यो टिकापुरको कुरा रहेछ, टिकापुरको कुरा रहेछ।
टिकापुरको कुरा रहेछ।
अब टिकापुरमा आर्जु मात्रै संलग्न हो र रेशम चौधरीलाई पक्रेर देखाउनु पर्थ्यो नि त सबैभन्दा पहिले चाहिँ तपाईँको के अरे हाम्रो रवि लामिछाने दाइले, मेरो पार्टीको नेताज्यूले, कुरो बुझ्नु भएन?
तपाईँको पार्टी भयो आजबाट।
ल आजबाट भइसक्यो।
तर जे होस् रवि लामिछानेको पार्टी होइन सरकारबाट बाहिर भएको, तपाईँ चाहिँ निकै खुसी हुनुभएको छ है। सबभन्दा खुसी मान्छे तपाईँ, अब पार्टी बनाउनु पऱ्यो भन्दैछन्।
होइन, म त लागेँ त, अब आज पार्टीमा लागेँ कि म सत्तामा हुन्जेलसम्म कसैको चाकरी गर्दिनँ, सत्तामा बाहिर गएपछि म त्यसको समर्थन गर्छु के। मेरो चाहिँ त्यस्तो छ है।
सत्तामा गएपछि त मातेको हुन्छ, मातेको मान्छेलाई फेरि रक्सी खुवाउने मान्छे म होइन के, कुरो बुझ्नुभयो नि। जो मातेको छ त्यसलाई फेरि रक्सी पिलाउने होइन के। त्यही भएर हिजो सत्तामा थियो, मातिएको थियो, कसैले छुनै नसक्ने भएको थियो, राम्रो कुरा गर्दा पनि नराम्रो सुन्थ्यो। हेर्नुहोस् त अहिले चाहिँ तपाईँको मुकुल ढकालको अवस्था, अहिले मुख थुन्नु पर्यो के। ल हेर्नुहोस् त,
यता डाक्टर उता झाँक्री रे।
अब हेर्नुहोस् न, पार्टीभित्र पनि बोल्ने ठाउँ छैन, महामन्त्रीले बोल्न पाउँदैन, मुख थुन्नुपर्छ। अनि हामीले हाम्रो सोसियल मिडियामा स्पष्ट रूपमा कुरा राख्न पाउँदैनौँ, कमेन्ट गर्छन् होइन, कमेन्ट के अरे तपाईँको के के रिपोर्ट गरिदिन्छन्। यस्तो छ अवस्था। न पब्लिकले बोल्ने ठाउँ छ, न त्यहाँभित्रको महामन्त्रीले कार्यकर्ताले बोल्ने ठाउँ छ। हेर्नुहोस् त अवस्था कस्तो छ। अनि परिवर्तनको लागि उदाएको पार्टी भन्छौँ हामी।
तर अब संविधान संशोधन गर्ने नि त सर, अब हिन्दू धर्म ल्याउने हो कि होइन, अब यो प्रदेश संरचना खारेज गर्ने हो कि होइन, निर्वाचन प्रणाली पनि खारेज गर्ने रे, समानुपातिक खारेज गर्ने रे होइन।
अब सबै त होइन, हिन्दू धर्म पनि खारेज गर्ने यिनीहरूको अहिलेको सहमति होइन, सङ्घीयता खारेज गर्ने पनि होइन, निर्वाचन प्रणाली चाहिँ खारेज त्यो संशोधन गर्ने भन्ने कुरा उहाँहरूको जुन हो त्यसलाई चाहिँ म समर्थन गर्छु है।
म पनि समर्थन गर्छु, तर यिनीहरूले गर्दैनन् भन्ने कुरामा पनि फेरि म विश्वस्त छु कि
निर्वाचन जुन अहिले होइन, अब मिलेन, यी दुई तिहाई चाहिन्छ। अब अरूले अवरोध सिर्जना गरे भने त कसरी गर्लान्, तर
दुई तिहाई भए पनि यिनीहरूले ल्याउँदैनन् क्या। सुन्नु न, अब उनीहरूलाई कति आनन्द भएको छ होइन, अब आफ्नो नजिकको होइन श्रीमती छोराछोरी को कता होइन, यता चुनाव हारे नेताहरू समानुपातिकमा ट्याक ट्याक राख्न पाएको छ।
उनीहरूको यो होइन, समानुपातिक सबै उ गर्ने होइन, समानुपातिकलाई त राष्ट्रिय सभामा लाने भन्ने कुरा हो नि त। राष्ट्रिय सभामा प्रतिनिधि सभामा भए पनि ठिक छ, राष्ट्रिय सभामा गए पनि प्रधानमन्त्री मन्त्री त हुन पाइहाल्छ होइन, त्यो भएर समस्या छैन के। आर्जु भाउजूलाई पनि तपाईँको प्रतिनिधि सभामा भएन राष्ट्रिय सभामा जानुहुन्छ होइन, समस्या छैन। तर
तर आर्जु भाउजू गृहमन्त्री भयो भने के होला नि?
आर्जु अथवा यो चोटि हुने गृहमन्त्री काङ्ग्रेसकै हो, लेखेर राख्नुहोस्।
भनेको छ अरे त गृहमन्त्री चाहियो भनेर।
होइन, किनभने पावर उसको लागि पनि प्रधानमन्त्री एउटा पार्टीको भएपछि गृहमन्त्री अर्कोको होइन, त्यसरी
अब त माओवादीको के के काण्ड छ अब? क्यान्टोनमेन्टको एउटा भयो, अरू के के छ?
अब होइन, माओवादीलाई त त्यति धेरै यिनीहरूले उ गर्दैनन्,
सहकारी त ल्याउने भयो होइन। अब माओवादीको के के काण्ड छ अरू?
सहकारी त ल्याउने नै भए, किनभने अहिले जल्दो बल्दो समस्या भयो सहकारी।
सबभन्दा धेरै भ्रष्टाचार त अनि के भन्छ प्रचण्ड भनेर भन्नुहुन्थ्यो तपाईँहरू होइन, प्रचण्डको के के
मैले त भनिनँ है, मैले त भनिनँ।
होइन, प्रायः बाहिर मान्छेको मनमा, मान्छेको जनमानसमा चाहिँ सबभन्दा धेरै भ्रष्टाचारी प्रचण्ड 77 लाखको घडी लगायो भन्छन्। अब के के खोज्लान् त यिनीहरूले, कुन कुन काण्डको फाइल खोल्लान् त?
त्यही त।
यसो हामी गेस गरौँ न।
अब यो 25वटामा चाहिँ रविको 25वटा के हो त ठुल्ठुला मुद्दाहरू भनेर हिजो योमा हेर्दाखेरि एउटा क्यान्टोनमेन्ट पनि रहेछ होइन। अब त्यो तान्न सक्छन् कि सक्दैनन्, रविले त्यो आँट गर्थे कि गर्दैनन् थियो, त्यो 25वटामा के थिए भनेर यिनले सार्वजनिक गरिदिएको भए हुन्थ्यो के। त्यो गरेको भए यिनले त कसैलाई पनि प्रचण्डलाई पनि नछोड्ने रहेछन् त, ओलीबालाई पनि नछोड्ने रहेछन् भन्ने कुरा देखिन्थ्यो। अनि त्यो 25वटामा आफ्नो चाहिँ छ कि थियो कि थिएन सहकारीको
होइन, पहिलो इनिङमा त बोल्ड भए होइन, दोस्रो इनिङमा चाहिँ एक छक्का त हाल्लान् रविले भनेको, फेरि आउट भयो होइन।
भनेको के पनि के छक्का। अब यो क्रिकेट मलाई आउँदैन, के क्रिकेटमा सबैभन्दा पत्रुर के हुन्छ, के गर्यो भने पत्रुर हुन्छ?
विकेट गयो भने पत्र के हुन्छ? तपाईँले बलिङ गरे हो कि होइन, ब्याटिङ गरे हो कि होइन?
बलिङ गर्दा यिनले बलिङ गर्दाखेरि त्यो डन्डा यसो गरिराखे चाहिँ के गरे, यस्तो गरिराखे के गरे?
होइन, ब्याटिङ गर्लान् कि गर्लान् कि गर्लान् कि होइन, अब चौका हान्लान् कि छक्का हान्लान् कि चौका हान्लान् कि छक्का हान्लान् भनेको एक रन पनि हानेन नि त,
ए ए ए ए ब्याट सबै उड्यो कि क्या हो मान्छे?
बोल्ड भयो फेरि।
खैर अब यो सब भन्ने कुरा रहेछ, भन्ने कुरा हो भने त ढकाल रहेछ के सासी मान्छे बनाएको त।
त
उनले के भने भने नि, तपाईँले बोलेका कुरा कहिले पुरा गर्नुहुन्छ लु भन्नुहोस् त, बोलेर मात्रै हुन्छ ल भन्नु।
त्यसो भने
अनि सार्वजनिक गरिदिनु त उनको चाहिँ त्यो छ पृष्ठको हो, त्यो के हो अगाडि 32 पृष्ठको चाहिँ त्यो ऊ रहेछ प्रतिवेदन, 6 पृष्ठको चाहिँ के ऊ उनले स्पष्टीकरण सहित होइन, गर्लफ्रेन्डदेखि लिएर सबै कुरा त्यहाँ चाहिँ बिहादेखि लिएर सबै कुरा चाहिँ 6 पृष्ठमा चाहिँ उहाँले राख्नु भएछ होइन।
प्रतिवेदन स्पष्टीकरण
त्यही भएर बोलेर मात्रै हुन्छ, खै के देखाउनु भयो, कहिले पुरा गर्नुहुन्छ बोलेको कुरा भनेर भन्नुभएको छ त उहाँले।
होइन, बोलेको कुरा यो देशमा कुन नेताले पुरा गरेछ भने के?
अनि त्यसो भए किन बोल्नु त, किन आश देखाउनु त? सबैभन्दा रिस चाहिँ कतिखेर उठ्दो रहेछ भने नि, आश देखाएर पुरा गरेन भने सबैभन्दा बढी रिस उठ्दो रहेछ क्या मान्छेलाई। बरु आशै नदेखाउनु, आश देखाइसके एटलिस्ट पुरा गर्नु।
अब अहिले देउवा र ओलीको सरकार बनेपछि केही आश छ त?
होइन, त्यत्रो ठुलो आश त मैले कहिले पनि गरेको थिइनँ। न रवि हुँदाखेरि, रवि प्रधान गृहमन्त्री हुँदाखेरि आश गरेको थिएँ, न सरकारमा जाँदा आश गरेको थिएँ, होइन, न माओवादी, न होइन अरू धेरै मेरो कुरा होइन नि त, अरू जनताको कुरा गरिरहेको छु क्या मैले, पर्सनल कुरा गरिरहेको छैन।
अनि आशै देखाएर हिँड्छ कसैलाई किन निराश हुनुभयो त?
न माओवादी चाहिँ त सत्तामा आउँदाखेरि चाहिँ मैले आश गरेको थिएँ, आश त कहिले पनि गरिनँ मैले, त्यही भएर निराश पनि छुइनँ होइन। तर आश देखाएर सामान्य मान्छेलाई त आश देखायो भने त कति निराश हुन्छ होला क्या। त्यो निराशामा पारे के रवि लामिछानेले, सबैभन्दा ठुलो कुरा हो। अनि अर्को कुरा तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ नि, मैले यस्तो एउटा राम्रो इक्जाम्पल भेटेँ। भ्रष्टाचार गर्न नपाउँदा मान्छे डिप्रेसनमा जाँदो रहेछ, हो त।
हो र? ए
अनि कति नेताहरू सत्तामा पुगेनन् भने, मन्त्री भएनन् भने, भ्रष्टाचार गर्न पाएनन् भने निराश भइहाल्दो रहेछन्। यो मैले कसरी थाहा पाएँ भने नि, एउटा हाम्रो झोरले साथी हुनुहुन्छ नि, त्यो झोरले साथीकोमा एउटा काम गर्ने मान्छे राखेको रहेछ। अनि वर्षौँदेखि छेकान हानिराखेका रहेछन् क्या तिनीहरूले, आइफोन किन्ने अवस्थामा पुगिसकेछन् तिनीहरू, हाम्रो झोरेले डुबेको डुबे। अनि एक दिन उसले त भएन, कति चाहिँ तपाईँको किनबेच हुँदो रहेछ, के हुँदो रहेछ भन्दा एउटा एफसी उहाँले के गर्नुभएछ, बनाउनु भएछ। अनि ल केटाहरू सबै इन्ट्री गर है, एक रुपियाँ पनि नबिर्सिकन भनेर चाहिँ इन्ट्री गराउन लाउनु भएछ। केटाहरू छेकान मान्न पाएनन्। अनि त्यहाँ इन्ट्रीमा पनि हिसाब मिलेन रहेछ, बिक्री भएको 5000 छ, 3000 मात्रै देखाउँछन्। अनि त्यो पनि यहाँ इन्ट्री गऱ्यो, त्यहाँ त ठ्याक्कै हिसाब मिल्दा मिल्छ नि त। ल केटाहरू हिसाब मिलेन भनेपछि केटाहरू खतरा खुर्तुक भएछन्,
ए हिसाब गलत इन्ट्री गर्छ।
गलत इन्ट्री भयो। अनि एकजना त तपाईँको डिप्रेसनमै गएछ।
हो र?
अनि मान्छे बोल्नै छोड्यो के, बोल्दा पनि बोल्दैन, टोलाउँछ, फेन्ट हुन थाल्यो, एकोहोरो हुन थाल्यो। अनि घरमा फोन गरेछ, मलाई लिन आऊ नभए त आत्महत्या गर्छु भनेछ।
ए
अनि झोरले डरायो, अनि मेरोमा कुदेर लिएर आएको थियो के त्यो मान्छेलाई।
ए
अनि मैले यसो, अनि उसले के भयो त भन्दाखेरि यस्तो यस्तो काण्ड भएको थियो, केटाहरूलाई यस्तो यसले यस्तो परेछ भनेर उहाँले भन्नुभयो कि। अनि यसो विचार गर्ने हो त, भ्रष्टाचार गर्न नपाएपछि मान्छे हुँदो रहेछ डिप्रेसनमा जाँदो रहेछ, बरबराउन थाल्दो रहेछ।
ए
त्यही भएर अब यो सत्ता परिवर्तन गरिसकेपछि कति डिप्रेसनमा जान्छन् हेर्नुहोस् त, कति बरबराउँछन्। अनि रेली म्याच नि तिनीहरूले रहेछ।
त्यो यस्तो रहेछ नि त। अनि के अस्ति हाम्रो के काका सेडाले भन्नुहुन्थ्यो क्या, के भन्नुहुन्थ्यो नि, झुलभित्रको मच्छरले रगत चुसिरहेको देखे पछाडि त्यो झुल बाहिरको मच्छर जसले पहिला चाहिँ रगत चुसेको छ नि, जसलाई स्वाद थाहा छ नि, त्यो यति भुनभुनाउँछ अरे होइन, लात्तै लात्ताले झुलमा हिर्काउँछ कि मैले चुस्नु पाइनँ भने लात्तै लात्ताले झुलमा हिर्काउँछ अरे कि त्यसले
हो,
होइन। त्यस्तै हो नि त।
एकदम एकदम त्यस्तै हो।
अब अहिले झुल बाहिर यिनीहरू बसिरहँदाखेरि के भन्छ यो काङ्ग्रेसलाई कति गाह्रो भएको थियो।
हो, गाह्रो भएको थियो भन्थे त गगन भन्थे, हामी जाँदैनौँ, अब हामी कहिले पनि जाँदैनौँ, 84 भन्दा जाँदैनौँ भन्थे।
अब चुस्ने 84सम्म जाँदैनौँ, अझै 4 दिन पनि भएर हिँड्छ फेरि त्यो भने।
हेर्नुहोस् त, 4 पनि भएको रहेछ। त्यही भएर अघि मैले भने नि, त्यो भन्ने कुरा हो के, त्यो डिप्रेसनमा कराउने कुरा हो। तर भ्रष्टाचार गर्न पाएनन् भने, सत्तामा सरकारमा जान पाएनन् भने नेताहरू के हुन्छन्, डिप्रेसनको शिकार हुन्छन् भन्ने मलाई त्यो उदाहरणबाट चाहिँ, त्यो घटनाबाट चाहिँ लाग्यो के,
अनि भ्रष्टाचार गर्न पाएन भने पनि डिप्रेसनको शिकार हुन्छ।
मान्छे डिप्रेसनमा जाँदो रहेछ। किनभने त्यहाँ त मोज छ, मस्ती छ, सबै छ नि त, सुरक्षा छ, नाम छ, पैसा छ, दाम छ, सबै छ।
तर अब यी सब अकर्मण्यताहरूको आउटपुट चाहिँ होइन बालेन शाह नै होला जस्तो लाग्यो क्या। यिनीहरूको अकर्मण्यता होइन, यिनीहरू जस्तो अहिले पनि सुन्नु न, काङ्ग्रेस र एमाले मिलेर साँच्चीकै स्थायित्व, उहाँहरूले के भन्छन्, सुशासन दिन, स्थायित्व दिन भनेको छ नि।
त्यही नै देखियो।
स्थायित्व र सुशासन साँच्चीकै दिन खोजेको हो भने बाँकी टर्म ओलीलाई दियो हुँदैन, फेरि किन बाँडीचुडी गर्नु? बाँकी टर्म देउवालाई देऊ नि त, फेरि किन बाँडीचुडी गर्नु? जति बेला नै मिलिमिली खाने क्या सर। त्यो मैले भन्छु नि तपाईँलाई, हाम्रो गाउँमा खसी काट्यो भने नि त्यो सबै क्या मुटुको पनि टुक्रा सबै भागमा पुर्याउनु पर्छ क्या, कलेजोको पनि टुक्रा सबै भागमा पुर्याउनु पर्छ क्या, अन्डा भुँडी होइन त्यो स्टोमक के के काट्छ नि त्यो सबै पुर्याउनु पर्छ कि।
पुर्याउनु पर्थ्यो। एकदमै।
अनि हिजो कान काटेर पनि सबैलाई पुर्याउनु पर्छ क्या। यिनीहरूले त के भन्छ, 20 महिना प्रचण्ड, 20 महिना ओली, 20 महिना देउबा।
देउवा
अनि तपाईँ सोचिरहनु भएको छ यिनीहरू चाहिँ प्रतिपक्ष, यिनीहरू चाहिँ झगडा गरे, जनताले बुझिरहेछन् यिनीहरू झगडा गरिरहेछन्।
अब एकदमै एकदम
म त भनिरहेको छु यिनीहरू भागभन्डामा मिलिमिली खाइरहेका छन्।
अब एकदमै सही कुरा। अब यो सबै हुनुको पछाडिको कारण त निर्वाचन प्रणाली नै रहेछ भन्ने कुरा त देखियो नि त।
होइन सर, यो चाहिँ एकदमै गलत भाष्य यहाँ निर्माण गरिरहेका छन्। यद्यपि समानुपातिकको औचित्य के कति भन्ने कुरा आफ्नो ठाउँमा होला, यसलाई कसरी सुधार गर्ने भन्ने पनि आफ्नो मत छ। कतिपयले समानुपातिक चाहिँ तपाईँको भनौँ न जात वर्ण यो अनुसार के के अनुसार पनि के भन्छ सिट सुरक्षण गर्ने जसरी भारतमा हुन्छ त्यो गर्नुपर्छ पनि भनिरहेका छन्। त्यसमा हामी नजाउँ होइन। तर भारतमा हेर्नुहोस् त, भारतमा पनि त बीजेपीको त स्पष्ट मेजोरिटी आएन त।
आएन।
उनीहरूले प्रिपोल अलायन्स गरे, निर्वाचनभन्दा अगाडि गठबन्धन गरे।
तर जसलाई उनीहरूले एज अ प्राइम मिनिस्टरको क्यान्डिडेट अगाडि सारे उनीहरूलाई नै सपोर्ट गरे नि त।
हो
त्यहाँ नाइडु बाबु र नितेशले म पनि प्रधानमन्त्री बन्छु भनेर, मलाई एक एक महिना भयो भने प्रधानमन्त्री चाहियो भनेर त्यहाँ खेलेको भए मोदी कति अल्पमतमा पर्थ्यो, अप्ठ्यारोमा पर्थ्यो कि।
हुन्छु भनेको भए एकदम एकदमै एकदमै एकदमै
तर यहाँ हाम्रो राष्ट्र फर्स्ट, जनता फर्स्ट भन्ने सोच छ, भिजन छ, विचार छ, त्यो देशलाई एउटा गति दिनको लागि हो नि त।
छैन हो, एकदमै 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 हो हो अह
यिनीहरू त होइन, खसी काटे चाहिँ काटौँ हामी, बाँडौँ त्यो आन्द्रा भुँडी, त्यो भुँडीभित्रको पनि होइन, लिदी होइन, त्यो गिदी सबै हामीलाई इक्वल चाहिन्छ, इक्वल चाहिन्छ,
अह सबै सबै एउटै त्यो गिदीको त्यो ऊ पनि मल हुन्छ भनेर पनि बोकेर हिँड्छन् यिनीहरू।
इक्वल चाहिन्छ हामीलाई भनेर त्यो भनिरहेको छन्।
हो एकदमै एकदमै
अब यो यसरी देश बन्छ अनि यस्ता नेताले देश बनाउँछन्।
एकदमै
I don't care त्यो प्रचण्ड होस्, त्यो देउबा होस् या ओली होस्, यसरी भाग, त्यो रवि होस्, यसरी भागभन्डा लगाउँछन् भने चाहिँ यो ठिक भएन कि सर?
ओली होस् रवि होस्, रवि होस्। अब हेर्नुहोस् त सत्ताको लागि चाहिँ कतिसम्म घात गर्दा रहेछन् कि।
हेर्नुहोस् सर, 7 सालदेखि हामीले एउटा पनि 5 वर्ष प्रधानमन्त्री पाएनौँ सर।
हो हो अब तपाईँको 6 महिना अगाडि चाहिँ के अरे सरकारमा गएको एउटा नयाँ पार्टीले पनि सत्ताको लागि कतिसम्म सम्झौता गर्दो रहेछ भन्ने कुरा त तपाईँले बुझ्नुभयो नि।
गिरिबन्धुमा कालो दसेर आयो त, मैले हिजै भन्ने तपाईँलाई भने
हेर्नुहोस् त अब हो, हेर्नुहोस् त कतिसम्म सम्झौता गर्दो रहेछ के। आज उनको पार्टी उसले चाहिँ के भने भन्दाखेरि के एउटा के बस के भन्दो रहेछ नि लेखिराख्ने त्यो पार्टीको त्यो सदस्य, केन्द्रीय सदस्य रहेछन् गणेश कार्कीले के लेखे भन्दाखेरि सत्तामा गएको कारणले गर्दा जे जति चाहिँ तपाईँको विधेयकहरूमा चाहिँ सहमति जनाइयो त्यसको पनि माफी मागौँ,
गणेश कार्की यो माफी मागेर पुग्छ?
आलोचना गरौँ भन्दै थिए कि, लेखेका थिए कि उनले।
344 बिघा जमिन बेच्न दिने माफी मागेर पुग्छ?
हेर्नुहोस् त। अनि अब सत्ताको प्रेसरमा आएर त्यो गरेको, सत्तामा गएको कारणले गर्दा गरेको हो।
ए बाबा, एक दिन 24 घन्टा पनि नजोगिने सत्ताको लागि आफ्नो मुखमा कालो धस्ने, यसमा त राष्ट्रपालले के भन्छ आत्मालोचना गरेर पुग्दैन क्या सर, पुग्दैन।
हो कालो धस्ने हो। अब हो केही गर्दा पनि पुग्दैन।
यो त धब्बा लागिसक्यो, जसरी महाकालीको धब्बा लागेको छ नि ओली र देउबामाथि, त्यसै गरी के भन्छ रासोपालाई पनि गिरिबन्धुको धब्बा लाग्यो।
अब यसले धप्पा लागिसक्यो र कोही नै एकदमै हो सत्ताको के सत्ता
म त सत्ता त भन्दैन, तर गिरिबन्धुको धब्बा चाहिँ लाग्यो।
गिरीको पनि लाग्यो त्यो के को लागि? सत्ताको, सत्ता टिकाउको लागि, सत्ताको लागि कतिसम्म गिर्दा रहेछन् मान्छे भन्ने कुरा उदाहरण अब प्रष्ट छ नि त। भने यिनले कति सम्झौता गर्थे होला नि त। अब हेर्नुहोस् त, सत्ता आफ्नो सत्ता जोगाउन यिनले जे पनि आर्जुलाई पकड्थे, यदि तिमीलाई यो सत्ता रहिरहेको छ है राजुलाई नचलाऊ भनेको यिनले चलाउँथे होला नि, चलाउँथे।
जे भयो नि सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्थे हाम्रो एकजना कमरेडले, त्यस्तै हो।
हो हो त्यही भएर यो सबै के रहेछ भन्दाखेरि यो सबै यो 25वटा चाहिँ तपाईँको फाइल आर्जु पकड्ने, मैले फाइल खोलेको कारणले गर्दा सत्ता गठबन्धन टुङ्गियो, यी सब भन्ने कुरा रहेछन्। साँच्चै नै आँट साहस जनताको लागि केही गर्छु भन्ने चाहिँ त्यो हुटुटी राष्ट्रिय स्वतन्त्र पार्टीमा रहिरहने रहेछ। अब त्यही पार्टीभित्रको व्यथिति हेर्नुहोस्, जग हेर्नुहोस् न, जग घरकै जग हेर्नुहोस् न। सबैभन्दा पहिले हाम्रो डाक्टर साहबले दिनेश वास्तवलाई के भन्नुहुन्छ भन्दा मेरो घर जस्तो छ, मेरो काम गर्ने कार्यालय जस्तो छ, देश पनि त्यस्तै छ भन्नुहुन्छ के भन्नुहुन्छ के। अब राष्ट्रिय स्वतन्त्र पार्टीको घर हेर्नुहोस्, घन्टी घर भन्छन् नि उनीहरूले, घन्टी घरको व्यथिति हेर्नुहोस् त, प्रजातान्त्रिक रहेछ, सही तरिकाले सही कुरा बोल्न पाइँदो रहेछ त्यहाँ। र मलाई त के लाग्छ भन्दाखेरि त्यहाँका महामन्त्री, अब फेरि ढकालको कुरै गरेँ, मुकुल ढकाल क्यान्सर पीडित हुन् के, उनमा बिचरा लोभ लालच, मन्त्री हुन्छु सांसद हुन्छु भन्ने कुरा खासै रहँदै रहेनछ। उनले भने म 89सम्म न सांसद हुन्छु, न सरकारी पदमा रहन्छु, न मन्त्री हुन्छु, के पनि चाहिँदैन है मलाई, म सत्ता लोप्सामा छुइनँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी यदि पतित भएको, पतन भएको सत्ता लुप्चाले हो होइन, एकजना व्यक्तिले गर्दा हो भन्ने कुरा त स्पष्ट मिडियामा आइसक्यो नि त होइन र। त्यो कारणले गर्दा अब कति राष्ट्रिय स्वतन्त्र पार्टी अब यो ओह्रालो आएको मृगलाई कति लखेट्नु होइन, यो लखेट्ने मान्छेलाई पनि
अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई लखेटेर त के पाउनु होला र होइन?
के पाउने होला र। अब हामीले लखेट्ने त अब भोलिबाट केपी बाला नै हो होइन, हामी त प्रतिपक्ष हो नि त। अब त्यहाँ सत्तामा सदनमा प्रतिपक्ष नभए पनि हामी नै प्रतिपक्ष हो जस्तो लाग्छ मलाई
होइन, बाको त तपाईँले विरोध गर्नु न होला, बा त तपाईँको प्यारो मान्छे नि, बाको कहाँ विरोध, बाको विरोध गर्नु न होला तपाईँ।
है। होइन, बाको कसरी म प्यारो मान्छे
जे भए पनि बा हो तपाईँकै गाउँले मान्छे, तपाईँको यता मोरङ, उहाँको अलिकति खोलापारी दमक होइन, अब नजिक नजिकै हो।
होइन, गाउँ होइन होइन, बाको दुःख मैले देखाएको छु। मैले पहिले पनि भनेको थिएँ, पहिलोचोटि बालाई देख्दाखेरि हात्ती छाप चप्पल त्यसमा पनि तुनो लगाएको देखेको होइन, त्यो झलझलको आउँछ क्या, अझै पनि आउँछ। अनि बा पीडितै हुन् जस्तो लाग्छ क्या मलाई, मेरो भित्री बनले
बालाई भेट्न कहिले जाने त? बधाई त दिनु पर्यो,
होइन, मन्त्री प्रधानमन्त्री भएपछि जाने हो कि पाइँदैन हो।
प्रधानमन्त्री भएपछि भेट्नै पाइँदैन, त्यो हुँदैन कि। अनि एउटा कुरा नि, त्यत्रो गिरिबन्धु 24 घन्टा नबितिकन गिरिबन्धुको नेपाल ऐन संशोधन विधेयक पास गर्न लगाए, सेवनको अध्यक्ष चयन प्रक्रिया खारेज गराउन लगाए, अनि राति 12:15 गएर होइन 7-8 घन्टा पनि नबितिकन 12:15 गएर चाहिँ सम्झौता गरे।
गरा लगाए, सम्झौता गरे,
भोलि अनि देउवाले सोचे जस्तरी 20 महिना त हो नि, त्यस पछाडि म भइहाल्छु नि भन्ने, अनिखेरि देउवाको जुन एक्सपेक्टेसन छ नि त्यो रहन्छ। त्यस पछाडि फेरि केपी ओलीले अनि प्रचण्ड आऊ मलाई समर्थन गर भन्दैनन्।
होइन, अब बेमानको त
यहाँ बेइमानी त छ नि, के छ भने कि यहाँ इमान्दारिता भएको भए आज तपाईँ र मैले यो कुरा गर्नै पर्दैन थियो।
होइन होइन, बुझेँ बुझेँ, एकदमै एकदमै होइन, बेमान
हेर्नुहोस् होइन, इमान्दारिता भएको भए त सबभन्दा ठुलो दल त काङ्ग्रेस हो नि, काङ्ग्रेस हो नि।
एकदमै
अहिले संसदमा अङ्कगणितको हिसाबले सबैभन्दा लार्जेस्ट पार्टी भनेको काङ्ग्रेस हो। तपाईँको यसो हेर्ने नैतिकताको हिसाबले नि हेर्ने हो भने त प्रधानमन्त्रीको दावेदार त काङ्ग्रेसै हो नि।
एकदमै। अब तपाईँले भनेपछि बेमानहरूको त ठेक्का म लिन्न, तर तपाईँले भने जस्तै के हुनसक्छ भन्दाखेरि त्यतिखेर कति 1.5 वर्ष कति होइन ओलीको कि कति 20 महिना होइन, पापा 20 महिना।
20-20 महिना, 12 पञ्चे 60, 5 वर्षको टर्म, 20-20 महिना।
अब 20 महिना पछाडि चाहिँ के गर्न सक्छन् ओलीले? तपाईँले भने जस्तै बेमानहरूको कुरा, अब हामी कम्युनिस्टहरू मिलौँ, अब पार्टी एक बनाऊँ, बाप गठन गरौँ, अनि त्यस पछाडि 2/3 सरकार बनाऊँ, त्यस पछाडि चुनाव पछाडि अब काङ्ग्रेसलाई चाहिँ साइड लगाउँ।
मिलम वाम गठबन्धन गरौँ।
अब त्यो गरेन भने त फेरि के हुन्छ, काङ्ग्रेस नै शक्ति ठुलो दल भएर उदाउँछ अर्को 84मा, होइन?
एउटै पार्टी नेकपा हुँदा त प्रचण्डलाई अढाई अढाई वर्ष भनेर गरेको सहमति त थाङ्नामा सुताइदिए, अनि देउवालाई चाहिँ यो सहमति कायम गर्छन् के भन्छ ओलीबाले भन्ने कुरा चाहिँ मलाई एक रति विश्वास लाग्दैन कि।
हो, थाङ्नामा सुताइदिए बाले भन्ने म एकदमै एकदमै। तर इमान्दार चाहिँ को छन् भन्दा देउवा चाहिँ इमान्दार छन् है, उनले भनिसके त।
देउवा चाहिँ इमान्दार है, एकदम इमान्दार क्या। मैले अघि के भन्छ हाम्रो लक्ष्मणजीले भन्दै हुनुहुन्थ्यो क्या, यो 79 को इलेक्सनमा काङ्ग्रेस एक्लै गएको भए पनि यति धेरै फ्रस्ट्रेसन थियो जनतामा, काङ्ग्रेसले बहुमत ल्याउन सक्थ्यो क्या।
ल्याउँथ्यो ल्याउँथ्यो ल्याउँथ्यो,
तर उनले एउटा हातमा प्रचण्डलाई बोके, अर्को काँधमा एकीकृत समाजवादीलाई बोकेर आफूलाई घाटा हुने गरी पनि गरे, तर उनीहरूले राजनीतिक बेइमानी गरे, त्यस कारणले गर्दा आजको परिस्थिति आयो भनेको छन् कि।
बोके बेमानी गरे। हो, एकदमै एकदमै 100% सहमत छु म यसमा। त्यही भएर कम्युनिस्ट भोलि के गर्छन् भन्दा यही चाल चल्न पनि सक्छन्। तर अब अहिले चाहिँ अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि त्यही भएर पनि तपाईँले ठाउँ राखिरहेछन् क्या हाम्रो प्रचण्डलाई ओलीले, हामी मिलेरै जाउँ, अहिले यो परिस्थिति यस्तो आएको हो, छँदैछ बाँकी कुरा त छँदैछ नि, सरकार बनाउन दिनुहोस् न, अनि म फेरि कोठा मिलाउँला न, रुम मिलाउँला न भन्छ है ओलीले त्यसै भाषण गर्छन् है भोलि त्यहाँ विश्वासको मत लिँदाखेरि, प्रचण्डजी तपाईँ निराश नहुनुहोस्, मैले जसरी पहिले चाहिँ शेरबहादुरलाई कोठा मिलाउँछु भनेको थिएँ त्यसै गरी तपाईँको लागि पनि म एउटा कोठा मिलाउँला भनेर चाहिँ के गर्न सक्छन्, भन्न सक्छन् है, यही शब्द दोहोरिन सक्छ।
कम्युनिस्टहरू चाहिँ होइन धोकेबाजै हुँदो रहेछन् है। होइन, प्रचण्डले त थर्काएर थियो अनिखेरि तपाईँले संविधान चलाउन खोजेको हो भने बहुआयामिक द्वन्द्व हुन्छ भनेर औँलो ठाडाएर चोर औँलो।
हो, अब यो माओवादीलाई पनि के छ भन्दाखेरि अहिलेको यो गणतन्त्र, यो संहिता, यी यावत कुरा, धर्मनिरपेक्षता, यी यावत कुरा अहिलेको संविधान निर्माण गर्नुमा यसको श्रेय हाम्रो मात्रै छ र यसको संरक्षण पनि हामीले गर्ने हो, अरूको विश्वास छैन भन्ने कुरा पक्कै पनि प्रचण्डलाई लागेको छ। तर यति हुँदाहुँदै पनि प्रचण्डले देश र जनताको खातिर चाहिँ के सोच्नु पर्यो अथवा अहिलेको यो अनुभवले चाहिँ के देखाउँछ अथवा उहाँले पक्कै पनि अनुभव लिनुभएको छ। यो चाहिँ निर्वाचन प्रणाली जुन छ, जति प्रदेशहरू छन्, जति सांसदहरू छन्, यसले चाहिँ लामो समयसम्म देश टिक्न सक्दैन है भन्ने कुरा चाहिँ आत्मालोचना गरेर यो पाठ सिकेर उहाँ पनि आउनु भएन र यसमा चाहिँ अवरोध सिर्जना गर्नुभयो भने नेपाली जनताले त बुझिसक्यो नि त, कि बुझ्न बाँकी छ भन्नुहोस् त? सङ्घीयताको बारेमा बुझ्न बाँकी छ कि अब सांसदहरूको बारेमा बुझ्न बाँकी छ? अनि त्यो मुख्यमन्त्री मन्त्रीहरूको दिनदिनै चाहिँ चेन्ज गठन भएको जुन प्रक्रिया लज्जित खेल छ त्यसको बारेमा जनता, नेपाली जनताहरू अनभिज्ञ छन् होला र? छैन नि त, प्रचण्ड पनि छैनन्। त्यही भएर यस्तै नै यही नै तरिकाले चाहिँ चल्दैन। उनले पनि पक्कै पनि यसलाई रिभ्यू गर्नुपर्छ, समालोचना गर्नुपर्छ।
अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको पद्धतिमा जानु पर्यो भन्दैछन्।
आज उसले पनि भने त, वामदेव गौतमले पनि होइन र
वामदेवको कुरा नबोल्नु न फेरि, वामदेव त भनिरहन्छन् नि, यसो मौका मिल्यो कि मलाई कहीँ ठाउँ पाइन्छ भनेर बोलिहाल्छन्।
भन्छन् हाम्रो।
अस्ति के भन्दै थिए, पञ्चायत विरुद्ध त्यत्रो ढुङ्गा हान्ने, फेरि राजा महेन्द्र चाहिँ सबभन्दा के भन्छ विकासवादी नेता रहेछन् भनेर उनी बोल्दै थिए।
हो अब हो अब यही संसद बरु यसलाई चाहिँ अलिकति बरु बार्गेनिङ गरेर प्रचण्डले चाहिँ के गर्न सक्छन् भन्दा बाबुरामले त भनिसके प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री, वास्तवमा माओवादीको एजेन्डा पनि त्यही थियो नि, यही हो।
त्यति बेला ढुङ्गा किन हान्यो, पञ्चायत किन सिद्ध्यायो? त्यही हो नि त।
त्यही भएर अब संशोधन गर्न उनले लागिरहेका छन् अरू दल भने उनले पनि आफ्नो चाहिँ तपाईँको बार्गेनिङ त हुन्छ नि त, बार्गेनिङ गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको मुद्दामा जाउन् होइन, यो राष्ट्रिय सहमतिको सरकारलाई चाहिँ साथ दिउन् होइन। जसरी तपाईँको केपी वाला चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ तपाईँको एक साथ भएर चाहिँ तपाईँको चुचे नक्सा जुन पास गरे, त्यस्तै गरी अहिलेको यो संहिताको केही मोडलमा सबै चेन्ज त हुँदैन, केही नै कुरामा यिनीहरूले चेन्ज गरे पनि यो पनि राष्ट्रको लागि हितकै कुरा हो। र अब अहिले चाहिँ राष्ट्रिय अघि हिजो प्रचण्डले के अरे हाम्रो रवि दाईले सोध्दै थिए अहिले के अवस्था आएको छ र राष्ट्रिय सरकारको आवश्यकता हो भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो, के विपत्ति आएको छ र भन्दै हुनुहुन्थ्यो। वास्तवमा यो देखिनै विपत्ति नभए पनि विपत्ति त हो नि त होइन, यो चुनावी प्रणाली, यो खिचातानी होइन।
होइन यो फेरि यस्तो एकछिन एकछिन होइन यता नजाउँ सर, यो राष्ट्रिय सरकार होइन क्या, उनीहरूले राष्ट्रिय सरकार बनाउँदैन बनाउँदैनन् होइन, राष्ट्रिय सरकार नभनौँ, यो अलिक टु अर्ली टु एक्सप्लेन होइन।
अह अह
अहिले नै उनीहरूले के भन्छ एउटा समीकरण तोडेर अर्को समीकरण बनेको हो।
अह
राष्ट्रिय सरकार जनतालाई के भने एकैछिन हामी तपाईँहरूको एजेन्डामा आउँदैछौँ है भनेर जनतालाई थुमथुम्याएको मात्रै हो, यसरी बुझौँ।
भनेको ठुलो दल दुईटा ठुला एकदमै
त्यस पछाडि अनि हामी फर्दर कुराकानी गरौँ।
एकदमै एकदमै। अब ठुला दल दुईटा ठुला दल पक्ष विपक्ष जोडिसकेपछि नैतिकताको आधारमा पनि लाज जोगाउन पनि राष्ट्रिय दल राष्ट्रिय सरकार भन्नुपर्छ के, बुझ्नुभयो नि मैले भने, किन विश्व जगतले त मान्दैन नि त।
कुरिरहनु भएको छ, त्यही त,
दुईटा प्रतिपक्ष पनि प्रतिपक्ष अनि ठुलो दल दुइटै मिलिसकेपछि त्यसलाई के नामकरण गरिदिनु पर्यो, राष्ट्रिय सरकार भनेर नै नामकरण गर्नुपर्छ, नत्र लाज हुन्छ।
त्यही हो, त्यही हो कुरो, त्यही हो। लाज ढाक्ने व्याख्यात्मक टिप्पणी
त्यही भएर नि लाज ढाक्नको लागि त्यो व्याख्यात्मक टिप्पणी गरे, खैर जे छ। तर यो सरकारले चाहिँ के गर्नुपर्छ भन्दा केही न केही संविधान संशोधनमा चाहिँ ध्यान जाओस् होइन, बाढी जाडी
जान्न के सर, संविधान संशोधन गर्ने हो र त्यो अब गिरिबन्धु संशोधन गर्नु पर्यो, यता के के संशोधन गर्नु पर्यो होइन, पहिला ती संशोधन गरौँ, त्यस पछाडि
हो हो। तर अब मलाई लाग्छ रवि लामिछाने अब सत्तामा जाँदैनन् जस्तो लाग्छ है। तर हामीले भनेको हुँदो रहेनछ।
यो हुँदैन के सर?
अस्ति पनि पहिले पनि भनेको थियौँ हामीले, अब रवि लामिछाने जाँदैनन् भनेको थियो नि, भने अब हामीलाई चाहिँदैन भने हो, तपाईँ नै खानुहोस् भने हो।
हामी जाँदैनौँ भने उनीहरूले भने नि त। गृहमन्त्री भनेपछि फेरि
अब भन्नु त कसैको ठेक्का तिमीले लिन जान्न, किनभने यिनीहरू लाज
यी छ नि यो नैतिक हरामहरूको उसमा होइन, हामीले कसैको ठेक्का लिनु काम छैन होइन।
ठेक्का लिन आवश्यक पनि छैन, कसैको पक्षमा वकालत गर्नु पनि छैन।
कसैमा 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 थोरै पनि नैतिकता भएदेखि एक दिन अगाडिसम्म हामी 84 जाँदैनौँ सरकारमा भनेको छ, अहिले गएको छ। हामी जाँदैनौँ अहिले सरकारमा भनेको छ, गृह पाए त गइहाल्छु नि भनेको छ होइन। यस्ताको कुरा नगरौँ होइन अहिले।
ल ल सर, हामीले कुराकानी गरेको 45 मिनट भयो। ठुलो माछा पौड्यो कि समाचार नसुनेको पनि धेरै भइसक्यो कि मलाई खुल्दुली भइसकेको छ।
ल ल ल ल ल बाई, ल बाई।
ठुलो माछा पऱ्यो कि म हेर्छु। हस्, धेरै धेरै धन्यवाद।